नमस्कार सर।
नमस्कार।
आज ध्यान दिवसको हजुरलाई शुभकामना छ।
ल, सबैलाई शुभकामना। आज ध्यान 21 डिसेम्बर, आज ध्यान वर्ल्ड मेडिटेसन डे, विश्व ध्यान दिवस। संयुक्त राष्ट्र सङ्घको महासभाले संयुक्त राष्ट्र सङ्घका 193 देशका सबै सदस्यहरूले सर्वसहमतिले 21 डिसेम्बरलाई विश्व ध्यान दिवस, वर्ल्ड मेडिटेसन डे घोषणा गरेका छन्। यो हामी ध्यान प्रेमी, योग प्रेमी सबैको लागि खुसीको कुरा हो। आज ध्यान दिवस, सबैलाई ध्यानको शुभकामना।
सर्वप्रथम त यो ध्यान भनेको के हो र ध्यान गरिसकेपछि मानिसलाई कस्तो फाइदा हुन्छ?
ध्यान भनेको पतञ्जलिले के भन्नुभएको छ भने योग चित्तवृत्ति निरोध। महर्षि पतञ्जलि योगका अधिष्ठाता हुन्, होइन? त अरू पनि उपनिषदहरूमा पनि के भनेको छ, ध्यानम निर्विषय मन। ध्यान भनेको के हो? हाम्रो मनमा निरर्थक कुराहरू चलिरहेका हुन्छन्। अब ध्यान माइन्ड चाहिने अटोमेटिक कम्प्युटर जस्तो, बायोलोजिकल कम्प्युटर जस्तै हो। यसमा विभिन्न कुराहरू चलिरहेका हुन्छन्। रचनात्मक कुरा र वैज्ञानिक आविष्कार कुरा त कमै आउँछन्। जस वैज्ञानिकको दिमागमा वैज्ञानिक आविष्कार सम्बन्धी कुरा आउँछन्। कविहरू रविन्द्रनाथ टैगोर, खलिल जिब्रान उच्च स्तरका कविताहरूको रचना गर्छ। तर आम मान्छेको दिमागमा यस्तो रचनात्मक कुराहरू आउँदैनन् कि पुराना कुराहरू, पास्ट लाइफका कुराहरू, पास्ट घर इभेन्ट, पुराना कुराहरू दिमागमा अटोमेटिक कम्प्युटर भावनाले स्वतः चलिरहेको हुन्छ आफै आफै। त्यसलाई रोक्ने अब कम्प्युटरमा त बटन हुन्छ, यसमा त माइन्डमा कुनै बटन हुँदैन। ध्यान प्रक्रियाद्वारा मनमा जो चित्तवृत्ति, मनमा जुन राम्रा नराम्रा, पोजिटिभ नेगेटिभ, प्राय नेगेटिभ निरर्थक कुराहरू चलिरहेका हुन्छन्, त्यसलाई रोक्नलाई माइन्ड ध्यानका विधिहरू छन्। त्यो विधिहरूको अभ्यास गरेर मान्छे जो चित्तमा नकारात्मक काम, क्रोध, लोभ, मोह, मद, मत्सर, नकारात्मक अनि उत्तेजनात्मक कुराहरू चलिरहेका हुन्छन्, त्यसलाई रोकेर अनि
युवाहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
युवाहरूले ध्यान गर्न सुरु गर्नुपर्छ, योग ध्यानतिर आकर्षित हुनुपर्छ। आफ्नो जो अमृतमय विद्या छ यसलाई भुल्नु हुँदैन। हामीहरू यो भुलेर नचाहिने फेसबुक र सोसल मिडियामा नचाहिने नकारात्मक कुराहरू हेर्छौँ, त्यसले दिमाग बिग्रिन्छ, विकृत हुन्छ। त्यसले हामीले योग ध्यान सिक्ने, आफ्नो इनर्जी बढाउने, आफ्नो दिमागमा भएको गलत प्रोग्रामिङ, नकारात्मक कुरा, नेगेटिभिटी हटाएर आफ्नो लाइफ फोर्स इनर्जी बढाउने, इनर्जी हाई गर्ने, योग ध्यान गर्ने। अब हाम्रो शिक्षा प्रणालीमा सरकारमा बस्ने मान्छेले, शिक्षा नीति बनाउने मान्छेलाई त्यो ज्ञान छैन, त्यसले पनि ध्यान समावेश गरिरहेको छैन। औपचारिक शिक्षामा ध्यान नभए पनि अनौपचारिक रूपमा जो सिकाउने स्रोतहरू छन्, आश्रमहरू छन्, शिविरहरू छन्, सिकाइरहेका छन्, अनलाइन सिकाइरहेका छन्, यहाँबाट हामीले आफ्नो योग गोरखनाथ पछि सबभन्दा बढी ध्यानको प्रयोग गराउने र बढीभन्दा बढी ध्यान विधिको प्रयोग गर्ने जाने ओशो रजनीश नै हुनुहुन्छ। उहाँले 200 भन्दा बढी विधिहरू ध्यान विधि दिनुभएको छ र आफ्ना शिष्यहरूमाथि आफ्नो आश्रममा प्रयोग गर्नुभएको छ। ध्यानलाई बढीभन्दा बढी प्रचारमा ल्याउने, बढीभन्दा बढी महत्त्व दिने, बढी फोकस गर्ने, बढी प्रचार गर्ने ओशो रजनीश नै हुनुहुन्छ। त्यसपछि सुभाष पत्रीजी हुनुहुन्छ। उहाँ चाहिँ नि जस्तै अहिले उहाँ पनि शरीर छोडिसक्नुभयो 2 वर्ष पहिले। उहाँ पनि उहाँले 50,000 किताब पढ्नु भएको छ र उहाँ चाहिँ एउटा ध्यान विधि मात्रै सिकाउनुहुन्छ। ओशोले 200 भन्दा बढी ध्यान सिकाउनुहुन्छ। ब्रह्मर्षि सुभाष पत्री आनापान सती ध्यान मात्रै सिकाउनुहुन्छ। त उहाँका धेरै संस्थाहरू छन्, पिरामिड स्पिरिचुअल सोसाइटी मुभमेन्ट, उनमा धेरै उनका शिष्यहरू, कार्यकर्ताहरू सक्रिय छन्। उनले अनलाइन पनि सिकाउँछन्, अफलाइन PMC Hindi भनेर युट्युब च्यानल, त्यसबाट पनि सिक्न सकिन्छ र वाट्सएप ग्रुप जोइन गरेर जुनसुकै समयमा अनलाइन पनि सिक्न सकिन्छ, अफलाइन पनि सिकिन्छ, शिविरबाट पनि सिक्न सकिन्छ, आश्रममा गएर पनि सिक्न सकिन्छ।
नेपालमा ध्यानका केन्द्रहरू कहाँ छन्?
ओशोको शिष्य हुनुहुन्छ एकजना स्वामी आनन्दवरुण। उहाँले बालाजुभन्दा पर नागार्जुन हिल्समा ओशो तपोवन ध्यान केन्द्र खोल्नु भएको छ। त्यहाँ ध्यान केन्द्र पनि ध्यान गराइन्छ। उहाँले शिविर लगाएर पनि ध्यान गराउनुहुन्छ, विभिन्न ठाउँमा शिविर लगाउनुहुन्छ, उहाँले दीक्षा पनि दिनुहुन्छ। अनि अरू ठाउँमा पनि छन्, चितवन सौराहामा पनि ध्यान केन्द्र छ ओशोकै, पोखरामा पनि ध्यान केन्द्र छ, चितवनमा ध्यान केन्द्र छ, लुम्बिनीमा ध्यान केन्द्र छ। यो त ओशोका शिष्यहरूले गराउने, अरू पनि गराउँछन्। अब उहाँका ब्रह्मर्षि सुभाष पत्रीका शिष्य हुन्छ कान्ति भण्डारी, उहाँले चाहिँ अनलाइन सिकाउनुहुन्छ बेलुका राति 8 बजे अनलाइनबाट। उहाँले जो ध्यान।